सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ है मित्रहरू। अहिले म दार्चुलाको ब्यास गाउँपालिकाको 3 नम्बर वडामा छु। हामी 2 नम्बर वडाको दुमलिङ भन्ने ठाउँ, महाविकट ठाउँमा अनेक परिको कष्ट सहँदै पुग्यौँ र अहिले शिलान्यास गरेर हिजो दिनभरि गिट्टी कुटेर फर्कँदैछु। त्यहाँ सदनमा विभिन्न कामहरू पनि भएका छन्, गर्नुपर्नेछ। र अहिले हामी अब लाग्दैछौँ। र यहाँ मैले यसो आएर हेरेको, उतातिर त थिएन, अब यहाँ आएर यसो नेट चल्दो रहेछ। अनि यसो हेरेको त के आइरहेको रहेछ भने हर्क साम्पाङले ढाँट्यो भनेर आइरहेको रहेछ केही मिडियाहरू चाहिँ होइन। तपाईँहरूलाई म भन्न चाहन्छु, हामी दार्चुलामा पुल तुइनको ठाउँमा पुल थाप्नलाई आएको हो र थाप्छौँ, त्यही नै हामी थाप्दैछौँ। तर कुरा यति हो कि अब भारतसँग सिमाना जोडिएको ठाउँमा चाहिँ हामीले अनुमति लिएर गर्नुपर्ने स्थिति भन्ने कुरा छ। यहाँ थुप्रै माग रहेछ, यहाँ थुप्रै कहानी रहेछ, यहाँ थुप्रो रहेछ पीडा। र यस्तो एउटा खोला जुन खोलाबाट चाहिँ तपाईँको चाहिँ नि अब 2 नम्बर वडा र उता 1 नम्बर वडा लगायतका चाहिँ 4-5 वटा गाउँ जोड्ने एउटा चाहिँ नि तपाईँको बाटो रहेछ। त्यो बाटोमा वर्षेनी भलबाढी आएर मान्छेलाई चाहिँ बगाउनेदेखि लिएर हरेक खालको चाहिँ गर्दो रहेछन् र त्यहाँ पनि तुइन थापेर तर्ने खालको स्थिति हुँदो रहेछ। त्यो ठाउँमा चाहिँ अहिले हामीले तत्काललाई तपाईँको चाहिँ के अरे एउटा पुल बनाउँदैछौँ। र महाकालीमा जुन पुल बनाउने कुरा छ, यसको लागि चाहिँ हामीले सम्बन्धित निकायलाई सम्पर्क गरेर गर्नुपर्ने बाध्यता यहाँ रहेको छ। किनभने किन मान्छेले तुइन थापेर चढ्दो रहेछ होइन, यता आउँदो रहेछन् भन्ने कुराहरू पनि म तपाईँहरूलाई बताउन चाहन्छु। यो पारिपट्टि चाहिँ इन्डिया रहेछ। यो इन्डियाको तल फेदै फेद चाहिँ कोरिडोर बाटो निकालेको छ, 2 लेन 4 लेन कतिको हो। म चाहिँ अब यता नेपाल आएँ होइन। अनि यो ठाउँ चाहिँ 3 नम्बर पर्छ। यहाँदेखि उता यो जुन हिमाल देख्दै हुनुहुन्छ, हिमाल पारी त्यता त्यता होइन, त्यो जुन देख्दै हुनुहुन्छ होइन, त्यो बाटो सबै त्यो परब जुन देख्दै हुनुहुन्छ त्यो अब यहाँबाट देखेको छैन होला। त्यहाँदेखि उता चाहिँ नि कुनाभित्र चाहिँ अवस्था चाहिँ नि एकदमै नाजुक रहेछ त्यहाँ। अनि पारी पारी चाहिँ बाटो छ। अनि बाटोबाट उता इन्डिया, अब काम गर्नु पनि इन्डियै जानुपर्ने होइन, केही किन्नु पनि इन्डियै जानुपर्ने। अनि बिचमा चाहिँ तपाईँको के हो त भन्दाखेरि कुनै पुलहरू पनि।